कतै लुकेका खबर, कतै लुकाइएका खबर, कतै चर्चा र बहसमा ल्याउनु पर्ने खबर। अब बुटोल टुडे टिभीको बुटोल खबरमा।
नमस्कार, बुटोल खबरमा स्वागत छ। म निरुता। बुटोल खबरमा हामीले बुटोल र आसपासका भएगरेका गतिविधिहरू, विकास निर्माण अभियान, ओझेलमा परेका विषय लगायतका बारेमा विशेष खबर तयार पार्ने गरेका छौँ। आज हामीले भैरवामा रहेको गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट किन अन्तर्राष्ट्रिय उडान हुन सकेन भन्ने बारेमा कुरा गर्नेछौँ। बौद्ध राष्ट्रबाट बुद्ध जन्मस्थल लुम्बिनीमा आउने पर्यटकलाई सिधै ल्याउने लक्ष्यसहित गौतमबुद्ध विमानस्थललाई अन्तर्राष्ट्रिय विमानस्थल बनाइएको हो। विमानस्थल निर्माणमा 35 अर्ब 66 करोड रुपियाँ लगानी भएको छ। गौतमबुद्ध विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान सुरु भएको पनि 3.5 वर्ष पुग्यो, तर अहिलेसम्म नियमित अन्तर्राष्ट्रिय उडान हुन सकेको छैन। किन भैरवाबाट नियमित अन्तर्राष्ट्रिय उडान हुन सकेन? किन गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नाम मात्रैको बनाइएको छ? नियमित अन्तर्राष्ट्रिय उडान नै नहुने भए किन बनाइयो अन्तर्राष्ट्रिय विमानस्थल? किन झुक्काइँदैछ विमानस्थलका नामबाट नागरिकलाई? एक विशेष खबर।
दर्शकबिन आउनुहोस्, आज भैरवाको गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको भ्रमण गरौँ। 35 अर्ब 66 करोड रुपियाँ लगानीमा निर्माण भएको हो गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल। यति धेरै लगानी भएको गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अहिले नियमित अन्तर्राष्ट्रिय उडान भएका छैनन्। बेकामै जस्तै बनेको छ विमानस्थल। रूपन्देहीका नागरिकको विकास, समृद्धि र भविष्यसँग जोडिएको छ गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल। तर अहिले माल पाएर पनि चाल नपाए जस्तै भएको छ। अन्तर्राष्ट्रिय विमानस्थल नियमित उडान गर्ने बारे यहाँका जनप्रतिनिधि र देश सञ्चालक दुवैले खेलबाड गरिरहेका छन्। रूपन्देहीवासी निरह बनेर अरबौंको संरचना हेरेर बसिरहेका छन्। तपाईलाई लाग्ला अन्तर्राष्ट्रिय विमानस्थल भनेपछि थरी थरी देशका थरी थरी अन्तर्राष्ट्रिय विमानहरू आउलान्, दैनिक अन्तर्राष्ट्रिय उडानहरू होला, अन्तर्राष्ट्रिय उडानमा विदेशी पर्यटकहरूको लर्को लाग्ला, विमानस्थल र आसपासको क्षेत्रमा समेत पर्यटनको ओहिरो लाग्ला, आसपासका क्षेत्रको व्यापार व्यवसाय ह्वात्तै बढ्ला। भैरवामा गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सुरु हुँदा भैरवावासी अझ भनौँ भने रूपन्देहीवासीलाई पनि यस्तै लागेको थियो। तर विडम्बना, भैरवामा गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल क्षेत्रमा यस्तो केही छैन। न त नियमित अन्तर्राष्ट्रिय उडान छन्, न त विमानस्थलबाट विदेशी पर्यटकको लर्को लाग्छ। विमानस्थलले अन्तर्राष्ट्रिय उडान कुरिरहेको छ, विदेशी पर्यटक कुरिरहेको छ, तर नियमित अन्तर्राष्ट्रिय उडान हुने दिन कहिले आउँछ भन्न सकिँदैन। गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नेपाल भारत सीमा क्षेत्रबाट करिब 6 किलोमिटर दूरीमा छ। यो विमानस्थलबाट नियमित अन्तर्राष्ट्रिय उडानका लागि भारत बाधक छ। तर न यो कुरा यहाँका नेताले बताउँछन् न देश सञ्चालकले। भारतको अवरोधका कारण भारतबाट सिधा अन्तर्राष्ट्रिय उडान हुँदैन। यही कारण अन्तर्राष्ट्रिय एयर कम्पनीहरू भैरवा आउन इच्छुक हुँदैनन्। नेपाल भारत आवश्यक कूटनीतिक पहल गरेर मात्रै भैरवाबाट नियमित उडान हुन्छ। तर भारतसित मुख खोल्ने हिम्मत अहिलेसम्म कुनै नेता, मन्त्री र प्रधानमन्त्रीले गरेका छैनन्। पटक पटक प्रधानमन्त्रीहरूको भारत भ्रमणका बेला यसबारे चर्चा हुन्छ, तर भैरवाको गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको अन्तर्राष्ट्रिय उडान क्षेत्रबारे एजेन्डा नै बनाइँदैन। मुख्यमन्त्री, विभागीय मन्त्री, उपप्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीदेखि प्रधानमन्त्रीसम्मको ध्यान आकर्षण गराइसकेका छन् स्थानीय। अब के गर्ने अन्यलमा छन्। भैरवा विमानस्थललाई चल्न नदिने काठमाडौँ केन्द्रित माफियाको चलखेल अर्को मुख्य कारण हो। चलाउनै नदिने भए किन बनाइयो विमानस्थल, स्थानीयको प्रश्न छ।
यहाँको माग चाहिँ अन्तर्राष्ट्रिय एयरपोर्ट चलोस्, नचल्ने भए बनाएको किन, हैन? अनि यो के कारण चाहिँ चलिराखेको छैन, यसलाई चाहिँ कारण अब सरकार मार्फत हो कि कुनै माफिया मार्फत हो कि यो कुनै व्यक्ति मार्फत हो कि हामी सर्वसाधारणले बुझ्न सकेका छैनौँ। तर चाहिँ यसले गर्दाखेरि चाहिँ हाम्रो यो व्यवसायीहरू एकदमै यस क्षेत्रको व्यवसाय जुन उत्साहजनक अन्तर्राष्ट्रिय एयरपोर्ट बन्छ भनेर जुन मान्छेले लाखौँ करोडौँ मान्छे ऋणमा लिएर जुन आफ्नो कार्यहरू सञ्चालन गरिराख्नु भएको थियो, अहिले हेर्न सक्नुहुन्छ हजुरले जीर्ण अवस्थामा छन् कतिपय भौतिक संरचनाहरू, होइन? अब त्यसको कारण चाहिँ अब मान्छेहरू कतिले सुसाइड गरिसकेका अवस्था पनि देख्न सक्नुहुन्छ हजुरहरूले। अब यसलाई चाहिँ एकदमै बढी मात्रामा हामी व्यवसायीहरूलाई एकदमै बढी असर परेको छ।
अन्तर्राष्ट्रिय विमानस्थल शिलान्यास गर्ने तत्कालीन प्रधानमन्त्री सुशील कोइराला र विमानस्थल रहेको क्षेत्र रूपन्देही 3 का प्रतिनिधि सभा सदस्य दीपक बोहराको मृत्यु भइसकेको छ। विमानस्थल उद्घाटन गर्ने तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा र अन्तर्राष्ट्रिय उडानको सपना देखाउने विष्णु पौडेल निरन्तर शक्तिमा छन्। रूपन्देहीकै काङ्ग्रेस नेता बालकृष्ण खाँड धेरै समय शक्तिमा रहे, तर उनीहरू पनि पछिल्लो समय अन्तर्राष्ट्रिय विमानस्थलबारे बोल्न छाडेका छन्। जो भैरवाको गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आइसकेपछि रूपन्देही र आसपासका नेता अगुवा गर्वले छाती फुलाउँदै समृद्धिको गफ दिन्थे। तिनै व्यक्ति बोल्न छाडेपछि स्थानीय थप निराश भएका छन्। दर्शकबिन, राजनीतिक दलका नेताहरू गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनले रूपन्देही मात्र होइन, आसपासको पर्यटन र त्यहाँसँग सम्बन्धित व्यवसायमा कायापलट हुने दावी गर्थे। तर विमानस्थल सञ्चालनमा आएको लामो समयसम्म अन्तर्राष्ट्रिय उडानको ठेगाना नभएपछि अहिले बोल्न छाडेका छन्। अन्तर्राष्ट्रिय उडान सञ्चालन नहुनुमा सरकार, नागरिक उड्डयन प्राधिकरण र यस क्षेत्रका नेताहरूको निष्क्रियता प्रमुख कारण हो। तर यो निष्क्रियता सधैँ रहने हो कि हट्ने हो, स्थानीय अनभिज्ञ छन्। 2021 सालमा स्थापित भैरवा विमानस्थललाई 11 वर्ष अघि अर्थात् 2071 माघ 1 गतेदेखि अन्तर्राष्ट्रिय विमानस्थल बनाउन थालिएको थियो। तत्कालीन प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालाले अन्तर्राष्ट्रिय विमानस्थलको शिलान्यास गरेका थिए। शिलान्यासको 8 वर्षपछि 2079 जेठ 2 गते बुद्ध जयन्तीका दिन तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले गौतमबुद्ध विमानस्थलको उद्घाटन गरेका थिए। सोही दिनदेखि अन्तर्राष्ट्रिय उडान समेत सुरु भएको थियो। देउवा त्यसपछि पनि शक्तिमा रहिरहे। विमानस्थल निर्माणदेखि सञ्चालनमा नियमित भूमिका खेल्ने अर्का व्यक्ति हुन् विष्णु पौडेल। रूपन्देही 2बाट प्रतिनिधि सभा सदस्य रहेका विष्णु पौडेलले त्यसपछि पनि पटक पटक अर्थमन्त्री बने, तर गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल चलेन। किन गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नियमित अन्तर्राष्ट्रिय उडान हुन सकेन? अन्तर्राष्ट्रिय विमानस्थल उद्घाटनपछि पनि लामो समय भैरवामा अन्तर्राष्ट्रिय उडान भएन। तर गत वर्ष सन् 2024 अर्थात् 2081 असोज कार्तिकमा भैरवाबाट कुवेतको Jazeera, Fly Dubai, Thai Air Asia, Qatar Airways र नेपाल एयरलाइन्ससँगै विभिन्न 5वटा अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीले उडान थालेका थिए। त्यसले गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा चहल पहल छाएको थियो। कुवेतको Jazeera, Fly Dubai, Thai Air Asia, Qatar Airways र नेपाल एयरलाइन्सले 4-5 महिना उडान गर्दा विमानस्थलको रौनक नै बेग्लै थियो। तर ती उडान 3 महिना टिक्न सकेनन्। 6 महिना त अन्तर्राष्ट्रिय उडान नै भएनन्। यो वर्ष कार्तिकदेखि त्यही सिजन उडान पनि एउटै मात्र छ। थाई एयर एसियाले हप्ताको 2 दिन मात्र अहिले भैरवादेखि थाइल्यान्ड उडान गरिरहेको छ। यो सिजनमा एयरलाइन्सले 23वटा उडान अवतरण गरेको छ। एउटा एयरलाइन्सले एक देशमा मात्र यात्रु बोकेर अन्तर्राष्ट्रिय विमानस्थल चलाउन कठिन छ। यो कठिनता देखाएर कतै अन्तर्राष्ट्रिय विमानस्थल बन्द नै गराउने हुन् कि आशंका छ।
यो एयरपोर्ट नचल्नुको मुख्य कारण त सरकारकै उदासीनता हो। यहाँ हामी सरकारले त्यत्रो लगानी गरेका छ, सरकारले भन्दा डबल लगानी हामी निजी क्षेत्रले गरेका छौँ। अब यो चाहिँ लगानी डुबेको अवस्था छ। यसले गर्दाखेरि अब अहिले सामान्य एउटा त्यो एयर एसियाले सञ्चालन गरेर यो एयरपोर्ट सञ्चालन भएको चाहिँ हामीलाई महसुस भएको छैन। कमसेकम यहाँबाट चाहिँ 5वटा अन्तर्राष्ट्रिय फ्लाइट सुचारू हुने र दिल्ली भैरवा राम्रोसँग सुचारू हुन सक्यो भने पनि केही पर्यटन क्षेत्रमा चाहिँ राहत हुन्छ भन्ने हाम्रो माग हो।
काठमाडौँमा त्रिभुवन विमानस्थल छ। काठमाडौँ बाहिर पोखरा र भैरवामा अन्तर्राष्ट्रिय विमानस्थल छन्। अन्तर्राष्ट्रिय विमानस्थल बनेर पनि सञ्चालनमा नआएपछि एक वर्ष अघि पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले भैरवा र पोखरा स्थित विमानस्थल सञ्चालनका लागि कार्ययोजना बनाएको थियो। कार्ययोजना अनुसार श्रम तथा रोजगार मन्त्रालयले विमानस्थल सञ्चालनका लागि आवश्यक श्रम, मेडिकल, भिसा लगायतका कार्यालय भैरवा र पोखरामा सञ्चालन गर्ने जनाएको थियो। अहिलेसम्म श्रम कार्यालय, मेडिकल सेवा, भिसा, कार्गो, क्वारेन्टाइन लगायत विषय सम्बोधन गरिएका छैनन्। भैरवामा श्रम स्वीकृति कार्यालय छैन, न त भिसा सेवा छ, न स्वास्थ्य परीक्षण हुन्छ। मेन पावर विमानबाट ओहोर दोहोर गर्ने यात्रीका लागि सामान्य चिया, कफी र पानी पिउने र बैङ्कका सुविधा छैनन्। यस्तोमा अन्तर्राष्ट्रिय उडान नियमित हुने सपना मात्र देख्न सकिन्छ, तर व्यवहारमा उतार्न कठिन छ।
सरकारलाई हामीले के भन्न चाहन्छौँ भन्दा हजुरहरूले जुन अन्तर्राष्ट्रिय सेटिङ छ, राष्ट्रिय सेटिङ छ, त्यहाँका यसलाई चिरेर यो अन्तर्राष्ट्रिय गौतमबुद्ध विमानस्थल यहाँबाट सञ्चालन गर्नको लागि हार्दिक अनुरोध गर्छौँ। यदि हजुरहरूले सञ्चालन गर्न सक्नुहुन्न भने किन कारणले सञ्चालन गर्न सक्नु भएन, के कारणले यो बनाइयो भन्ने कुरा नेपाली जनतालाई स्पष्ट रूपमा जवाफ दिन पर्दछ। र म अन्त्यमा के भन्न चाहन्छु भन्दा जुन अहिले भ्रष्टाचारको लागि भनेर गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट पनि भ्रष्टाचार भइरहेको छ भन्ने आवाज आइरहेको छ। पोखरा विमानस्थलमा पनि यति अरब भ्रष्टाचार भयो भनेर केहीलाई थुनिएको पनि छ। तर यो सत्य तथ्य रूपमा पत्ता लगाएर भ्रष्टाचारीहरूलाई तुरुन्त कडाभन्दा कडा कारवाहीको दायरामा ल्याउनको लागि म हार्दिक अनुरोध गर्दछु।
दर्शकबिन हेर्नुहोस्, भैरवाको गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई लक्षित गरेर भैरवामा मात्र होइन, बुटोलदेखि लुम्बिनीसम्म ठुला ठुला होटेल रेस्टुरेन्ट खोलिएका थिए। भैरवा विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान नभएपछि अहिले ती व्यवसाय चल्दैनन्। अन्तर्राष्ट्रिय उडान नहुँदा प्रत्येक महिना रोजगारी, आम्दानी र सम्भावनाका अवसर गुम्दै गइरहेका छन्। व्यवसायीहरू अन्तर्राष्ट्रिय विमानस्थल बनाउने, अन्तर्राष्ट्रिय उडान गराउने र यहाँको आर्थिक विकास गर्ने बाचा गर्ने नेताहरूले अब नियमित अन्तर्राष्ट्रिय उडान सञ्चालन गरेर देखाउनु पर्ने बताउँछन्। गौतमबुद्ध विमानस्थल नचल्दा काठमाडौँ वा भारतीय मार्ग हुँदै विदेशी पर्यटक लुम्बिनी आउँछन्। यसले उनीहरूको समय र लागत बढिरहेको छ। त्यसैले लुम्बिनी आउने विदेशी पर्यटकले पनि सोचे जस्तो खर्च गर्दैनन्। सिद्धार्थ नगर उद्योग वाणिज्य सङ्घका अनुसार रूपन्देहीमा मात्रै विमानस्थल सञ्चालनपछि होटेल, रेस्टुरेन्ट, यातायात र पर्यटन पूर्वाधारमा निजी क्षेत्रले 80 अर्ब लगानी गरेका छन्। अन्तर्राष्ट्रिय उडान नहुँदा यस्तो लगानी जोखिममा परेको छ। 30 अर्ब लगानी गरेर 946वटा होटेल खुलेका छन्। थप 20 अर्ब लगानीमा 21वटा होटेल निर्माणाधीन छन्। विमानस्थल लक्षित गरेर लुम्बिनी आसपास होटेल, रेस्टुरेन्ट, यातायात क्षेत्रमा गरिएको लगानीले प्रतिफल नपाउँदा रोजगारीका अवसर गुमिरहेका छन्। व्यवसायीहरू धराशायी बनेका छन्। पूर्वाधार तयार भएको लामो समय बितिसक्दा पनि अन्तर्राष्ट्रिय उडानमा ढिलाइ हुँदा पर्यटन मात्र नभई सम्पूर्ण अर्थतन्त्रका लागि नोक्सानी बेहोर्नु परेको छ। सुन्नुहोस्, विमानस्थललाई लक्षित गरेर होटेल तथा रेस्टुरेन्टमा लगानी गरेका व्यवसायीहरू के भन्छन्।
भने जस्तो काठमाडौँमा चाहिँ तपाईँको दैनिक इन्टरनेसनल 52वटा फ्लाइटहरू हुन्छ होइन, त्यो फ्लाइटहरू कमसेकम यहाँबाट 4वटा 5वटा फ्लाइटहरू चाहिँ गरिदिनु पर्यो होइन। सुरुवातमा कहीँ पनि बिजनेस गर्दा पनि होइन कस्टमरहरू आउने होइन, अब उनीहरूले चाहिँ नि पर्यटकहरू होइन प्यासेन्जरहरू नपाउने अवस्था पनि हुन्छ। तर कन्टिन्यू यसलाई गऱ्यो भने यहाँ पेसेन्जर नपाउने भन्ने छैन। जस्तो दिल्लीकै मैले कुरा गर्दाखेरि तपाईँको दिल्ली फ्लाइट यदि हुन सक्यो भने यहाँबाट हाम्रो गोरखपुरबाटै तपाईँको 4वटा फ्लाइट दिल्ली जान्छ, त्यसमा करिब करिब नेपालीहरू 100जनाभन्दा पनि बढी जान्छन्, दैनिक जान्छन् है। हामीले 2 दिन 3 दिन भए पनि राखिदिउँ र यसले ठुलो चाहिँ नि पर्यटकहरूको आगमन चाहिँ नि यहाँ भैरवामा हुन्छ र लुम्बिनीमा यो क्षेत्रमा हुन्छ र यसले ठुलो रेभेन्यू दिन्छ भनेर हामीले पटक पटक भनेकै हो है। तर चाहिँ नि हामीले जति अब प्राइम मिनिस्टरदेखि लिएर मन्त्री, पर्यटन मन्त्रीहरूलाई हामीले कुराहरू राख्यौँ, अन्तर्क्रिया गऱ्यौँ, त उहाँहरूले कहिले पनि हुन्न चाहिँ नि भनेनन्, तर कहिले गर्दा पनि गरेनन्।
उसो त भैरवाको गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय उडानका लागि आवश्यक भन्सार, अध्यागमन, राष्ट्रिय अनुसन्धान, पारवाहन तथा गोदाम व्यवस्थापन कम्पनी, वाणिज्य बैङ्क लगायत कार्यालय सञ्चालनमा छन्। विमानस्थलमा इन्धनका आयल निगमको डिपो छ। अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएपछि डिपोको स्तर उन्नति गरिएको छ। विमानस्थल परिसरमा पार्किङ व्यवस्थित गरिएको छ। भैरवाबाट अन्तर्राष्ट्रिय उडानका लागि विमान कम्पनीलाई आकर्षण गर्न सरकारले चालु वर्षमा पनि उडान अवतरण र ग्राउन्ड ह्यान्डलिङमा छुट प्रदान गरेको छ। भैरवाबाट उडान अवतरण गर्ने विमान सेवा कम्पनीलाई ल्यान्डिङ, पार्किङ, नेभिगेसन र यात्रु सेवा शुल्क पूर्ण रूपमा छुट गरिएको छ। ग्राउन्ड ह्यान्डलिङमा 75% छुट प्रदान गरिएको छ। हवाई इन्धनतर्फ 1 किलो लिटरमा $100 छुट व्यवस्था छ। यद्यपि सरकारी तवरबाट प्राप्त सहजीकरण र निजी क्षेत्रले बेलैमा योजनाबद्ध पहल गर्न चुक्दा विमानस्थल सञ्चालनमा कठिनाई देखिएको छ।
यसको लागि त अब धेरै नै कारणहरू हुन सक्ला, किनभने एयरपोर्ट भनेको मल्टी डाइमेन्सनल धेरै सरकारवाला निकायहरूको संलग्नता हुने विषयवस्तु भएको हुनाले अब यसमा मेन गरी त जहाज नै चाहियो। नेपालसँग सीमित मात्रामा जहाजहरू छन्, नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्स मात्रै हो। यिनीहरूको क्षमता अभिवृद्धि, यिनीहरूको जहाजको सङ्ख्या वृद्धि हुन सक्यो भने नेपालसँग आफैमा कम्तीमा 10-15 वटा जति जहाज हुन्थ्यो भने दुई चारवटा जहाज यताबाट नियमित रूपमा उडान गर्न सक्दा, पोखराबाट गर्न सक्दा यसले निश्चय नै गति लिन्थ्यो जस्तो लाग्छ। तर आफूसँग जहाज नभइसकेपछि विदेशी वायु सेवा कम्पनीहरूसँग हारगुहार गर्नुपर्ने, उनीहरूले राखेका शर्तहरू पालना गर्नुपर्ने। हामीसँग यति धेरै छुट सुविधाहरू छ, सबै यहाँ ल्यान्डिङ पार्किङ गर्ने सबै सुविधाहरू फ्री छ।
उसो त निजी क्षेत्रले विमानस्थल नियमित सञ्चालन प्रयास नगरेको होइनन्, तर पर्याप्त प्रयास भएन। निजी क्षेत्रका सङ्घ संस्था बीच पनि एकता छैन, जसले गर्दा विगतमा केही सङ्घ संस्थाले गरेका दबावमूलक कार्यक्रमले पनि विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान हुन सकेका छैनन्। नागरिकलाई विमानस्थल सञ्चालन हुँदा फाइदा र सञ्चालन नहुँदा बेफाइदाबारे जानकारी नगराउँदासम्म दबावमूलक कार्यक्रमको औचित्य हुँदैन। नेपाल भारत सीमा क्षेत्रबाट करिब 6 किलोमिटर दूरीमा रहेको यो विमानस्थलबाट नियमित अन्तर्राष्ट्रिय उडानका लागि भारत बाधक छ। नेपाल भारत आवश्यक कूटनीतिक पहल गरेर मात्रै भैरवाबाट नियमित उडान हुन्छ। भैरवा दिल्ली उडान सुरु गर्न सके मात्रै पनि गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको रूप फेरिन्छ। तर भारतसित मुख खोल्ने हिम्मत कुनै नेता, मन्त्री र प्रधानमन्त्रीले गर्दैनन्। विमानस्थल सञ्चालनका लागि श्रम, भिसा सेन्टर, मेडिकल परीक्षण र म्यान पावर जस्ता आवश्यक कार्यालय भैरहवामै खोलिनुपर्छ। यसबारे पनि सरकारी पहल छैन। विमानस्थल रूपन्देहीका जनताको भविष्यसँग जोडिएको निजी क्षेत्र चुप लागेर बस्नु हुँदैन। यही कारण विमानस्थलबाट नियमित अन्तर्राष्ट्रिय उडानका लागि सरकारमाथि दबाब सिर्जना गर्न सिद्धार्थनगर नगरपालिकाका प्रमुख इस्तियाक अहमद खाँको संयोजकत्वमा सङ्घर्ष समिति गठन गरिएको छ, तर पनि केही प्रगति भएको छैन। राजनीतिक दलको सरकारले त सुनेन सुनेन, जेनजीपछि गठित सुशीला कार्कीको नेतृत्वको सरकारले पनि गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय उडानबारे कुनै वास्ता गरेको छैन। भैरवामा नियमित उडान बन्द भएपछि केही अन्तर्राष्ट्रिय विमानस्थलहरू चार्टर उडान तथा पार्किङका लागि मात्र आउने गरेका छन्। पार्किङ र ल्यान्डिङ शुल्क नै नलिने तथा यात्रु सेवा शुल्कदेखि ग्राउन्ड ह्यान्डलिङ र इन्धनमा समेत छुट दिने सरकारी नीति छ। यद्यपि भारतसित कूटनीतिक पहल गरेर भैरवाबाट सिधा उडान सुरु नगर्नु र विदेशी एयरलाइन्स आकर्षित गर्न नसक्नु यस क्षेत्रका नेताहरूको असफलता हो। यति मात्रै होइन, यो देशकै असफलता हो। भैरवाको गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा थोरै होइन 35 अर्ब 66 करोड रुपियाँ लगानी भएको छ। यति धेरै लगानी भएको गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल किन यसरी बेकामी बनाइएको छ? रूपन्देहीका नागरिकको विकास, समृद्धि र भविष्यसँग किन खेलवाड गरिएको छ? यसको जवाब खोज्नै पर्छ। बुटोल टुडे टिभीका लागि भैरवाबाट प्रेरणा केसीका साथमा विशेष खबर।
35 अर्ब 66 करोड रुपियाँ लगानीमा निर्माण भएको हो गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल। यति धेरै लगानी भएको गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल अहिले बेकाम्मे जस्तै बनेको छ। हप्तामा दुईवटा थाई एयर एसियाका उडान बाहेक अरू अन्तर्राष्ट्रिय उडान छैनन्। रूपन्देहीका नागरिकको विकास, समृद्धि र भविष्यसँग जोडिएको गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल किन बेकाम्मे बनाइएको छ? यहाँका नागरिकको विकास भविष्यमाथि किन खेलवाड गरिएको छ? विमानस्थलमा न त नियमित अन्तर्राष्ट्रिय उडान छ, न त विमानबाट विदेशी पर्यटकको लर्को लाग्छ। विमानस्थलले अन्तर्राष्ट्रिय उडान कुरिरहेको छ, विदेशी पर्यटक कुरिरहेको छ। नेपाल भारत आवश्यक कूटनीतिक पहल गरे मात्रै भैरवाबाट नियमित उडान हुन्छ, तर भारतसित मुख खोल्ने हिम्मत कसले गर्ने हो? चलाउनै नदिने भए किन बनाइयो विमानस्थल? किन लगानी गरियो विमानस्थलमा 25.5 अर्ब? यसको जवाफ यस क्षेत्रका जनप्रतिनिधिले दिनै पर्छ, नत्र एक दिन जनताको कठघरामा उभिन बाध्य हुनुपर्छ। ठुला ठुला योजना बनाउने, नागरिकलाई सपना देखाउने, राज्यको ढुकुटी सक्ने, तर अन्त्यमा योजना अलपत्र पार्ने जनप्रतिनिधिका यी कदम कहिले रोकिन्छन्? पटक पटक सत्तामा जाने र शासन गर्ने जनप्रतिनिधिहरूले जवाफ दिनै पर्छ। अब पनि यो वा त्यो बहानामा नागरिकलाई झुक्क्याउने सिलसिला बन्द गरिनुपर्छ। हवस् त, आजको लागि बुटोल खबर यहीँ सकिएको छ। भोलि फेरि विशेष खबरका साथ उपस्थित हुनेछौँ। निरन्तर ताजा खबरका लागि हेर्दै गर्नुहोला बुटोल टुडे टिभी। नमस्कार।
कतै लुकेका खबर, कतै लुकाइएका खबर, कतै चर्चा र बहसमा ल्याउनु पर्ने खबर अब बुटोल टुडे टिभीको बुटोल खबरमा।